नमस्कार, म सुन्दर कसजु। आज यो भिडियो बनाउँदै गर्दा मलाई असाध्यै दुःख लागिरहेको छ। हिजो नेपालको भोटेकोशीमा आएको महाप्रलयकारी बाढीका कारण हजारौंले ज्यान गुमाइसकेको छ, हजारौं बेपत्ता भइसकेका छन्, हजारौं मानिसहरू घरबारविहीन भइसकेको छ। यो देशको दुःखको पीडाको यो घडीमा एउटा नागरिक हुनुको कर्तव्य पुरा गर्न आज मैले नेपाल सरकारको दैवी प्रकोप उद्धार कोषमा 5005 रुपैयाँ दान गरेको छु। तपाईहरूलाई लागिरहेको होला, आफूले गरेको दान किन सुनाइरहेको छ, किन भनिरहेको छ भनेर। यो देखाउनको लागि देखाएको दान नभएर यो एउटा ट्रेन्ड चलाउनको लागि, अहिले नेपालमा बिस्तारै बिस्तारै ट्रेन्ड सुरु भइसकेको छ यो सहयोग गर्ने, यो ट्रेन्डलाई अझै निरन्तरता दिनको लागि मैले चाहिँ 5005 रुपैयाँ दान गरेको कुरा तपाईहरू समक्ष राखेको छु। तपाईहरू पनि यदि कसैले मबाट इन्सपायर भएर उक्त कोषमा पैसा जम्मा गर्छ भने त्यो चाहिँ पीडितहरूको पीडामा, घाउमा मलम लगाउनलाई प्रयोग हुन्छ र उनीहरूलाई अलिकति भए पनि सहयोग पुग्छ। तसर्थ तपाईहरूलाई पनि उक्त कोषमा सहयोग गर्न इच्छुक हुनुहुन्छ, गर्न पर्छ र एउटा नेपाली नागरिक भएको कर्तव्य निर्वाह गर्न पर्छ भन्ने लाग्छ भने मैले नेपाल सरकारको प्रधानमन्त्री कार्यालयले सङ्कलन गरिरहेको दैवी प्रकोप उद्धार कोषको क्युआर स्क्यान चाहिँ मैले स्क्रिनमा राखिदिएको छु। त्यही स्क्रिनमा तपाईहरूले स्क्यान गरेर प्रत्यक्ष रूपमा नेपाल सरकारको खातामा पैसा जम्मा गर्न सक्नुहुन्छ र यसरी गएको पैसा पारदर्शी पनि हुन्छ र प्रत्यक्ष रूपमा राज्यको कोषमा जम्मा पनि हुन्छ र राज्यले त्यही पैसा खर्च गरेर पीडितहरूको उद्धारमा खर्च गर्दछ। तसर्थ हामी नेपाली हुनुको आफ्नो कर्तव्य पुरा गर्नलाई यो कोषमा सहयोग गरौँ। र अहिले चाहिँ स्क्यामरहरूले चाहिँ विभिन्न स्क्याम गरेर क्युआरको मिसयुज पनि गरिरहेको छ। त्यसले गर्दाखेरि तपाईहरूले चाहिँ पिएमओ नेपालको फेसबुक पेजमा गएर पनि त्यहाँबाट पनि तपाईहरूले क्युआर कोड डाउनलोड गरेर उक्त क्युआरमा स्क्यान गरेर तपाईहरूले नेपाल सरकारलाई सहयोग गर्नुहोला। दुःखको बेलामा एकजुट हुनु हामी नेपालीहरूको कर्तव्य हो। एउटा व्यक्ति बिरामी पर्दा त हामीले सहयोग गर्न यति धेरै एकजुट हुन्छौँ, तत्परता देखाउँछौँ भने आज त देश नै रोइरहेको अवस्था छ, देश नै पीडामा छ। यस्तोमा तपाईँ हामी किन सहयोगको लागि अघि नसर्ने? धन्यवाद।